आर्मी डे हामीले किन चाहिँ मनाउने गर्छौँ यो भन्दाखेरि म तपाईहरुलाई एउटा वृत्तान्त रूपमा बताउन चाहन्छु। हामी Indian Ex Services League IEC Kurseong युनिटको आयोजनामा आज 15 जनवरीको दिन भारतीय सेना दिवस आर्मी डे श्रद्धा, सम्मान र गौरवको साथ मनाइयो। सबै हाम्रा शहीदहरूलाई याद गरेर हामीले श्रद्धाञ्जली पनि अर्पण गर्यौं। 15 जनवरी 1949मा आजकै दिन भारतीय सेनाको नेतृत्व पहिलो पटक भारतीय सेना अध्यक्षलाई सुम्पिएको ऐतिहासिक घटनाको सम्झनामा प्रत्येक वर्ष 15 जनवरीलाई आर्मी डे को रूपमा मनाइन्छ। यस दिनले भारतीय सेनाको शौर्य अनुसार बलिदान र देशप्रतिको निष्ठालाई स्मरण गराउँछ। देशको सीमाको रक्षा होस् वा प्राकृतिक आपदा होस्, कठिन घडीमा भारतीय सेनाले खेलेको भूमिका अतुलनीय र प्रशंसनीय छ। राष्ट्रको सार्वभौमिकता र जनताको सुरक्षा लागि जीवन उत्सर्ग गर्ने वीर शहीदहरूको बलिदान सधैँ स्मरणीय रहन्छ। र यस गौरव अवसरमा Indian Ex Service League Kurseong युनिटले सम्पूर्ण वीर शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सेवा गरिरहेका सैनिक तथा सम्पूर्ण पूर्व सैनिकहरूप्रति हार्दिक सम्मान र कृतज्ञता व्यक्त गर्दछौँ। र आजकै दिन हामी अति खुसी भएका छौँ। हाम्रो यो तपाईहरूले देखिरहनु भएको छ, जीर्ण अवस्थामा हाम्रो अफिस छ। यो पनि हामीलाई म्युनिसिपालिटीबाट चलाउनुको लागि दिनुभएको छ। र आजको दिन इरिगेसन इन्जिनियरहरू आएर एई र दुईजना इन्जिनियरहरू आएर सबै नापतोल गरेर जानुभयो। र यसमा यो हाम्रो अफिस बनिने भयो नयाँ। अब यो यसमा सम्पूर्ण रूपमा म हाम्रो ट्रेजरर श्री जीवन छेत्रीलाई यस हाम्रो यो कन्स्ट्रक्सनको विषयमा, अफिस कन्स्ट्रक्सनको विषयमा कसले के गर्यो, कसले कस्तो गर्यो, उहाँले सम्पूर्ण जानकारी दिनुहोस् भनी म मेरो जग्गामा उहाँलाई निम्ताउन चाहन्छु।
नमस्ते। आज हाम्रो आर्मी डेको उपलक्ष्यमा हाम्रो अफिसमा सबै एक्जिक्युटिभ मेम्बरहरू भेला हुनुभएकोमा उहाँहरूलाई धेरै धेरै शुभकामना साथै धन्यवाद दिँदछु। विशेष हाम्रो अफिसको जुन चाहिँ बनाउने प्रक्रिया धेरै पहिलेबाट हामीले गर्दै आएको थियौँ, तर आज चाहिँ सबै कुरो लगभग हाम्रो डकुमेन्टेसनहरू, हाम्रो दिनुपर्ने डकुमेन्टेसनहरू हामीले प्राप्त गरिसकेको छौँ। र हाम्रो एक्जिक्युटिभ इन्जिनियर साहब
जितेन्द्र
जितेन बाउ इन्जिनियर उहाँहरू आउनु भएर उहाँ र उहाँको दुईजना सहयोगी आएर यसलाई राम्रोसँगले बनाइदिने एउटा मेजरमेन्ट गरेर जानुभएको छ। आशा छ हाम्रो यो काम चाहिँ छिटो नै सफल हुन्छ भन्ने र धेरै धेरै धन्यवाद दिँदै मेरो ज्यादा भन्ने केही पनि छैन। आगे प्रोसेस चल्दैछ, त्यो प्रोसेसमा हामी गएर जति सक्दो चाँडो हुन्छ भन्ने आशा राख्दछौँ। धन्यवाद।
फेरि सानो यसै सन्दर्भमा हाम्रा जीटीए चिफ श्रीमान अनित थापाज्यूलाई हामी सम्पूर्ण सदस्यहरूबाट मुरी मुरी धन्यवाद दिँदछौँ। उहाँले यो पहल गरिदिनु भएकोमा र इन्जिनियर साहबलाई, इन्जिनियरहरूलाई एकदम आदेश दिनु भइसकेको छ र हाम्रो अफिस बनाइदिनु भएकोमा उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ। र उहाँको सुस्वास्थ्यको र कदम कदममा उन्नतिको कदम अगाडि बढोस् भन्ने हामी आशा राख्दै उहाँलाई शुभकामना दिँदै फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। खानि उहाँ यो अफिस हाम्रो बनाइदिनु भन्नुभएकोमा एकदमै हाम्रो सम्पूर्ण सदस्यहरू 400-500 जना हाम्रो सदस्यहरू छन्, उहाँहरूबाट सबलाई कृतज्ञता व्यक्त गर्दछौँ, धन्यवाद दिँदछौँ। धन्यवाद।
धन्यवाद।
आर्मी डे हो कि होइन? आर्मी डे की जय, भारत माता की जय।
अनि।